नमस्कार। मंसिर महिना तपाई मकर राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, यावत विषयमा चर्चा गर्छौं। विशेष त यो समय अलि बढी मेहनत वा बढी हार्डवर्क गर्नुपर्ने समय देखिन्छ। अवसर त पाउनुहुन्छ, तर त्यो अवसरलाई क्याच गर्नका लागि अथक प्रयास र मेहनतको बढी आवश्यकता देखिन्छ। कम बोलेर वा नबोलेर फाइदा उठाउन सक्ने समय हुने हुँदा बोलीको प्रभावलाई न्यूनता बराबर राखेर अगाडि बढ्नुपर्छ। खर्चका कुराहरूमा केही ध्यान दिनुहोला। खर्च अनायासै बढ्न सक्ने आधारहरू बनिरहेको छ। कुनै योजनाहरू, कुनै भिजनहरू बनाउँदै हुनुहुन्छ व्यावसायिक रूपमा वा फर्दर पढाइ वा अन्य कुनै कार्यको हिसाबले तपाईँले योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू कार्यान्वयन र साकार हुने खालको समय पनि बनिरहेको छ। क्रिएटिभिटी बढ्न सक्छ। मनमा धेरै खालका विचार र भावनाहरू बढी पैदा हुन सक्छ यस महिनामा भन्ने देखियो। विशेष त तपाईको दाम्पत्य जीवन सुधारोन्मुख देखिन्छ। सम्बन्धात्मक हिसाबले सकारात्मक प्रद, परिवारप्रति राम्रो छ। यो समयमा आर्थिक र फाइनेन्सियल रूपमा सकारात्मक प्रद समेत देखियो। जागिर र करियर वाइज पनि यहाँले गर्नुभएका प्रयास वा परिणामहरू सफलताजनक वा सफलतामुखी रहन सक्छन्। इक्जाम, कम्पिटिसन, इन्टरभ्यू वा पदोन्नति र प्रमोसन्स वा जागिर एटेन्ड हुने खालका जस्ता प्रभावहरू तपाईका लागि यस महिनामा बढी बनेको देखिन्छ। विद्यार्थीजनहरूका लागि लाभकारी छ। विशेष त तपाई कुनै उच्च शिक्षाको लागि अथक प्रयास गर्दै हुनुहुन्छ वा वैदेशिक यात्राका लागि केही प्रयास गर्दै हुनुहुन्छ हो, यस्तो अवस्थामा सकारात्मक परिणाम वा नतिजा तपाईले पाउने समय हो। यो समयमा तपाईले खर्च गर्दा ध्यान दिनुपर्छ। बोलीका कारणले पर्न सक्ने समस्याहरूबाट जोगिनुपर्छ। रिलेटिभ्सहरूसँग मिलेर गरिएका कार्यहरू तपाईका लागि सकारात्मक प्रद छैनन्। यसमा तपाई सचेत र संयमित रहन पर्छ। सँगसँगै यहाँले थोरै दाँतको समस्या र घाँटीको समस्या सामना गर्नुपर्ने स्थितिहरू छन्, यसमा ध्यान दिनुहोला। विशेष त दाजुभाइप्रतिको सम्बन्ध आत्मीयतापूर्ण रहन सक्छ र विशेष कसैसँग मिलेर सहकार्य गरेर गरिएका कार्यहरूले सकारात्मक प्रद जस दिने वा परिणाम दिने आधारहरू बनिरहेको छ। विशेष त आफ्नो कम्पिटिटरहरूलाई परास्त गरेर अगाडि बढ्न सक्ने प्रभाव पनि तपाईमा बनिरहेको छ। विशेष तपाईले कुनै फलामजन्य वस्तुहरूको कन्स्ट्रक्सन, ठेक्कापट्टा वा मेसिनरी चिजहरूको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईका लागि लाभकारी हो। रोकिएको ठाउँहरूबाट धन आउने योगहरू बनिरहेको छ। लामो तथा छोटो दूरीको यात्राका सम्भाव्यता पनि तपाईका लागि बनिरहेको देखिन्छ। यो थियो विशेष त मंसिर महिना तपाई मकर राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषयमा।